नमस्कार साथीहरू, नुवाकोट जिल्लाको बेलकोटगढी नगरपालिका 2 कुमरीदेखि धादिङ धार्के हुँदै जिल्ला सदरमुकाम बिदुरसम्मको यात्रा देखाउँदैछु। यात्रा भनेको केवल एक ठाउँबाट अर्को ठाउँमा पुग्ने कुरा मात्र होइन, बाटोमा देखिने सुन्दर दृश्यहरूको अनुभव लिनु पनि हो। आजको यात्रामा बाटोको छेउबाट बगिरहेको सुन्दर नदी, हरियाली पहाड र प्राकृतिक वातावरणका केही रमाइला दृश्यहरू तपाईहरूसँग सेयर गर्नेछौँ। साथीहरू, अहिले हाम्रो यात्राको क्रममा तलतिर बगिरहेको त्रिशुली नदीको सुन्दर दृश्य देख्न सकिन्छ। पहाडको काखबाट बगिरहेको नदीको प्रवाह निकै आकर्षक देखिन्छ। पानीको बहाव, वरिपरि फैलिएको हरियाली र शान्त वातावरणले मनलाई निकै आनन्दित बनाइरहेको छ। गाडीबाट यात्रा गर्दै जाँदा यस्तो दृश्य देख्दा यात्राको मजा झन बढेर जान्छ। नदीको किनारै किनार अगाडि बढ्दा प्राकृतिक सुन्दरता अझै नजिकबाट अनुभव गर्न सकिन्छ। एकातिर अग्ला पहाडहरू, अर्कोतिर तलतिर बगिरहेको नदी र बीचमा घुमाउरो बाटो, यी सबै दृश्यहरूले यात्रालाई निकै रमाइलो बनाइरहेका छन्। कहिलेकाहीँ गाडीको झ्यालबाट बाहिर हेर्दा यस्तो लाग्छ कि प्रकृतिले आफै सुन्दर चित्र कोरेको छ। यात्रा गर्दै जाँदा यस्तो प्राकृतिक वातावरणले मनलाई निकै शान्त बनाइदिन्छ। सहरको भिडभाड र हतारबाट केही समय टाढा भएर प्रकृतिसँग नजिक हुन पाउँदा छुट्टै आनन्द महसुस हुन्छ। नदीको बहावलाई हेर्दै जाँदा समय पनि कति छिटो बितिरहेको छ भन्ने थाहा नै हुँदैन। वरिपरिका पहाडहरू, हरियाली जङ्गल र तलतिर बगिरहेको नदीको दृश्य कति सुन्दर देखिन्छ। यात्रामा देखिने यस्ता दृश्यहरू क्यामेरामा कैद गर्दा मात्र होइन, मनमा पनि सधैँका लागि बसिरहन्छन्। यात्राको क्रममा देखिने देवीघाट नुवाकोट जिल्लाको एक महत्त्वपूर्ण धार्मिक तथा ऐतिहासिक स्थल मानिन्छ। पहाडको काखमा बगिरहेको त्रिशुली नदीको किनारमा रहेको यो स्थान प्राकृतिक रूपमा पनि निकै सुन्दर देखिन्छ। लामो यात्रापछि हामी अहिले नुवाकोट जिल्लाको बट्टार बजारमा आइपुगेका छौँ। यो ठाउँ यहाँको प्रमुख व्यापारिक केन्द्रका रूपमा चिनिन्छ। बजार पुग्ने बित्तिकै यहाँको चहलपहल पसलहरू र मानिसहरूको दैनिकी गतिविधि सजिलै देख्न सकिन्छ। यात्राको क्रममा शान्त पहाडी बाटोहरू पार गरेर यस्तो व्यस्त बजार क्षेत्रमा आइपुग्दा वातावरण नै फरक महसुस हुन्छ। वरिपरि साना ठुला पसलहरू, सडकमा हिँडिरहेका मानिसहरू र गाडीहरूको आवतजावतले बजारलाई अझ जीवित बनाइरहेको छ। बट्टार नजिकै रहेको आर्मीको तालिम केन्द्र पार गरेपछि केही समयमै हामी विदुर पुग्नेछौँ। यो क्षेत्र पार गर्दा वरिपरि शान्त वातावरण र व्यवस्थित संरचना देख्न सकिन्छ। बाटो पनि बिस्तारै बजार क्षेत्रतर्फ अघि बढिरहेको छ। आजको हाम्रो यात्रा यहीँ समाप्त हुन्छ। यस्तै रमाइला यात्रा र अनुभवहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। अर्को रमाइलो यात्रामा फेरि भेटौँला।